हेलो साथीहरू, नमस्ते सबैजनालाई, welcome छ मेरो भिडियोमा। साथीहरू, आज चाहिँ म माछा बनाउन जाँदैछु है। माछा चाहिँ मैले धोएर यहाँ बेसार, नुन, कागती मोलेर ठिक्क पारेको छु फ्राई गर्नलाई। अनि यता चाहिँ खोर्सानी र प्याज काटेर तयार गरेको छु, टमाटर काटेर तयार गरेको छु। अनि यता चाहिँ अदुवा र तोरीको पेस्ट बनाउँदैछु साथीहरू। अब चाहिँ यता तेल तात्दैछ, म माछा फ्राई गर्छु। माछा फ्राई गरेर हल्का ग्रेभी बनाउँछु साथीहरू। हेर्नुहोस् है, मेरो माछा पकाउने तरिका चाहिँ कस्तो छ, हजुरहरूले फुल वाच गरेर भिडियो हेर्नुहोला। हजुरहरू कुन तरिकाले बनाउनु हुँदो रहेछ, म कुन तरिकाले बनाउँछु, सही मैले बनाउने सही छ कि छैन माछा बनाउने तरिका, अनि हजुरहरूले सुझाव सल्लाह दिनुहोला, कमेन्ट छोड्नुहोला, म कस्तो तरिकाले बनाउँछु। फुल वाच गरेर हेर्नुहोला भिडियो। म चाहिँ माछा फ्राई गर्न जाँदैछु है साथीहरू। यो चाहिँ तेल तातिसक्यो। तेल चाहिँ म कम्ती हाल्छु होइन, अनि धेरै धेरै सुक्खा पनि फ्राई गर्दिनँ, हल्का फ्राई गर्छु। साथीहरू, म चाहिँ माछा फ्राई गर्न जाँदैछु। हेर्नुहोस् है, म माछा हाल्दैछु।
भिडियो बनाउन पनि गएको त्यही भएर अलिकति बोलेर त ज्यान भनेको छु।
देखाइदेऊ।
देखाएको छु नि।
साथीहरू, मैले चाहिँ तेल थोरै हालेको छु, हल्का फ्राई गर्छु, धेरै सुक्खा बनाउँदिनँ। यो रस हाल्ने तरिकाले बनाएको हो। साथीहरू, मेरो चाहिँ माछा फ्राई हुँदैछ। माछा फ्राई भइसक्यो भन्दा नि हुन्छ है। मैले चाहिँ तेल कम्ती हालेको छ। हाम्रो चाहिँ सबै घरमा सुगर प्रेसर भएकोले गर्दाखेरि हामी चाहिँ तेल कम्ती खान्छौँ है साथीहरू। साथीहरू, मेरो चाहिँ माछा फ्राई भइसक्यो है। अब चाहिँ मैले कराई बसालेँ। अब चाहिँ म ग्रेभी बनाउन जाँदैछु। अब म ग्रेभी बनाउँछु। साथीहरू, मैले चाहिँ 5 फोरन हालेँ है, 5 फोरन हालेँ। अब चाहिँ म प्याज हाल्न जाँदैछु, प्याज खोर्सानी। मैले चाहिँ प्याज खोर्सानी हालेँ साथीहरू, हेर्नुहोस् है साथीहरू। अब यसलाई चाहिँ म रातो रातो बनाउँछु। यसलाई चाहिँ रातो रातो बनाउँछु। साथीहरू, हजुरहरूले कुन तरिकाले बनाउनुहुन्छ म चाहिँ रस हाल्नलाई चाहिँ यो तरिकाले बनाउँछु। साथीहरू, मेरो प्याज चाहिँ रातो रातो भयो है। अब चाहिँ मैले तोरी र लसुनको पेस्ट हालेँ। त्यस पछाडि मैले टमाटर हालेँ। टमाटर हालिसकेँ। अनि मैले बेसार हालेँ। नुन हालेँ। यो चाहिँ धुलो मसला हालेँ साथीहरू। बेसार चाहिँ अलिक लागेन। अब यसलाई चाहिँ एकछिन पाक्न दिन्छु म। यसै पाकेर हल्का ग्रेभी हुन्छ। यो चाहिँ मेरो मसलाको ग्रेभी तयार भइसक्यो। अब चाहिँ म यसमा रस हाल्न जाँदैछु साथीहरू। यो तरिकाले बनाउँछु म चाहिँ। हेर्नुहोस् है, अब चाहिँ मैले माछा हालेँ साथीहरू, माछा हालेँ मैले चाहिँ। हेर्नुहोस् है, अब यसलाई चाहिँ एकछिन उम्लिन दिनुपर्छ। उम्लिसकेपछि चाहिँ अनि माछा तयार हुन्छ सब्जी। फाइनली साथीहरू, मेरो माछा चाहिँ तयार भइसक्यो। हेर्नुहोस्, मैले रस हालेर बनाएको छु। अब चाहिँ मेरो माछा पाकिसक्यो साथीहरू। मैले चाहिँ यो तरिकाले बनाएँ। हामीलाई चाहिँ रस खान मनपर्छ माछाको, त्यही भएर रस हालेर बनाएको। अब चाहिँ म ग्यास निभाउन जाँदैछु। हस् त साथीहरू, आजको मेरो भिडियो यति नै। भोलि नेक्स्ट भिडियो लिएर आउने नै छु हजुरहरूको माझ। त्यतिन्जेलको लागि बाई बाई।